हाई हेलो दर्शक नमस्ते, म हुँ यहाँहरूकै राजेश पाल राई। तपाईँहरू हेर्दै हुनुहुन्छ नमस्ते नेपाली युट्युब च्यानल। कृपया लाइक, सेयर र सब्सक्राइब गर्न नभुल्नुहोला।
यस कार्यक्रमका सञ्चालक मित्र जेबी ओलीज्यू, नेपाली समाज सान्तोनियाले आयोजना गरेको महावीर गुरुङ सहयोगार्थको सभापति महोदय, विशेष अतिथिज्यू, अतिथिज्यूहरू, विभिन्न सङ्घ संस्थाका अध्यक्षज्यूहरू, प्रतिनिधिज्यूहरू, पत्रकार साथीहरू, खेलाडी साथीहरू, कलाकार मित्रहरू र लिस्बनबाट पाल्नुभएका सफल युवा व्यवसायी साथीहरूमा गैर आवासीय नेपाली सङ्घ पोर्चुगलको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट न्यानो अभिवादन, नमस्कार। नेपालबाट पाल्नुभएका राष्ट्रिय कलाकार राजेश पायल राई, राई स्किनलाई यस सान्तोनियाको यस हलमा स्वागत गर्दछु र उहाँको युरोप भ्रमण र पोर्चुगलको बसाइ सुख र शान्तमय भयो होला भन्ने पनि विश्वास लिएको छु। र आज स्पेसल दिन भ्यालेन्टाइन डेको नि सम्पूर्ण नेपालीहरूलाई शुभकामना दिन चाहन्छु। र महावीर गुरुङ एउटा हाम्रो नेपालमा चिनाउने अभियानमा लाग्नुभएको छ। उहाँको यस कामको लागि नेपाली समाज सान्तोनियाले आयोजना गरेको यो सहयोगार्थमा सम्पूर्ण नेपाली दाजुभाइहरूले सहयोग गर्नुभएको छ। यहाँहरूलाई धेरै धेरै शुभकामना दिन चाहन्छु र पोर्चुगलमा मात्र नभई हामीले हरेक प्रवासमा रहेर पनि यस्तो राम्रो काम गर्ने व्यक्तिलाई सहयोग गर्नुपर्छ भन्ने विश्वास लिएको छु र गर्ने आशा पनि लिएको छु। र एउटा कुरा मैले भन्नै पर्ने हुन्छ यहाँहरूलाई, एउटा अहिले सामाजिक सञ्जालमा एकदम भाइरल भएको कुरा छ, एउटा एनआरएनमा त्यो स्वयं मेरो आफ्नो व्यक्तिगत उसमा यो कुनै पत्रकार र यो कुनै एनआरएन बिचको नभएर यो एउटा हाम्रो घरायसी सामान्य एउटा घटना हो। यसलाई सामाजिक अभिनेताहरू अथवा पत्रकार मित्रहरूले तिललाई पहाड बनाउने कोसिस गर्नुभएको छ। यो नितान्त गलत हो। यो के भन्न चाहन्छु भने यो कुनै पनि घटनाको यथार्थ नभइकन यसलाई सामाजिक सञ्जालमा भाइरल बनाउने काम गर्नुभएको छ। यसको म एकदम घोर विरोध गर्दछु र यो चाँडोभन्दा चाँडो यसको हामी घरभित्रको घटनालाई घरमा मिलाउने कोसिस गर्नेछु र यहाँहरूलाई यही जानकारी गराउन चाहन्छु। र तपाईँ हामी जहाँ बसे पनि, जहाँ रहे पनि हामी एक नेपाली हौँ। हामी सबैजना एनआरएन हौँ र एनआरएनले क्षेत्र केन्द्र जहाँ बसे पनि एनआरएनले हरेक कार्यमा हरेक समितिसँग सहकार्य गरेर अगाडि बढ्ने कुरा पनि यहाँहरूलाई जानकारी गराउन चाहन्छु। र यस कार्यक्रमको सफलताको शुभकामना दिँदै म बिदा हुन्छु। हस्त, जय एनआरएन।